हर्क साम्पाङ आइसकेपछि पानीको अभावहरू समस्याहरू अलिक पहिलेभन्दा राम्रो भयो भन्छ। कस्तो छ अहिले यो धरान रेलवे 17तिर?
पानीको विषयमा यतिखेर हाहाकार हुन्थ्यो यो अवस्थामा पहिले।
पहिले
अब हाहाकारै के, अब हामीहरू रातारातो कसैले मिसिन लगाएर आफ्नो ट्याङ्कीमा चढाउँथे, हामीहरू दिँदैन थियौँ।
हजुर
कतिपय समयमा झगडासम्म हुन्थ्यो पानीको विषयमा।
हजुर,
अब खानालाई धेरै गाह्रो थियो। अहिले पर्याप्त मात्रामा छ भन्नुपर्छ। 17 नम्बर, 11 नम्बर, सबै वडामा, 20 नम्बर वडामा अब राम्रो बजेट, राम्रो पानी खाएका छन्।
तपाईँहरूकोतिर त फेरि यो डाइरेक्ट कोका वानको आउँछ होइन,
कोकाको 11 र 17लाई कोकाको पानी छ।
विष्णु ट्याङ्कीबाट
अब दोस्रो लटको पानी पनि अब कता कता दिने हो, अब आउँदैछ, पटनालीमा आइसक्यो।
प्रणालीमा आइसक्यो।
राम्रो छ पानीको विषयमा। अब दीर्घकालीन रूपमा चाहिँ अब धरानलाई दीर्घकालीन रूपमा पानी खुवाउनको लागि हर्क साम्पाङले अब धेरै पटक मन्त्रालय आयो, मन्त्रालयमा गाग्री शुद्ध लिएर गएर अब भेट्न नदिने प्रधानमन्त्रीहरूले, अब मन्त्रीहरूले हुन्छ हुन्छ भन्ने, अब पठाइदिन्छु लगाइदिन्छु भन्ने मात्रै हो। यो
पार्टीका नेता साथीहरूले के भन्नुहुन्छ भने श्रमदानबाट लिएको पानीले धरानमा सम्भव छैन। धरानमा पानीको हुन्छ नि अब छेतो खेलो बनाउने हो भने चाहिँ तमरको पानी र कोसीको पानी ल्याउनु पर्छ, त्यो चाहिँ केन्द्रीय बजेट ल्याउनै पर्छ जसरी भए पनि भन्छ क्या,
तम्मरको पानी ल्याउनु भनेको चाहिँ अब यो मेलम्चीको खानेपानी जस्तै हो। मेलम्चीमा जसरी अहिले कति 30 वर्षमा बल्ल बल्ल यसो अलिअलि दिएको थियो, त्यही पनि अब पर्याप्त मात्रामा पुगेको छैन। अब यस्तै 30-40 वर्षमा चाहिँ अब त्यही पनि विदेशी बजेटले गर्ने हो। विदेशले अन्तर्राष्ट्रिय उसबाट आयो भने केही होला, यहाँको बजेटले, नेपालको बजेटले सम्भव छैन।
सम्भव छैन।
कोशीको पानी सम्भव छ, कोशीको पानी सम्भव छ। हर्कले गरेको काममा राम्रै देखिएको छ, राम्रै काम गरेको छ, पानीको लागि राम्रै काम गरेको छ। अन्य विकासको बाटोमा अब बजेट कम छ,
धरानमा यो वास्तवमा भनौँ भने उपमेयर अनि यो जनप्रतिनिधिहरू सबै नै हुन् होइन, वडा अध्यक्ष उपमेयरहरू किन मेयरसँग मिल्न चाहँदैन?
मिल्न चाहँदैनन्। अब उनीहरूको राजनीति उसमा भित्री कुरो के छ, चुरो कुरो यिनीहरूमा अब भनेको जस्तो खोला बेच्न पाएनन्, खोलाको गिटी ढुङ्गाहरू बेच्न पाएनन्, यही हो मुख्य कारण।
खोला गिटी बालुवा बेच्नै नपाएर
गिटी बालुवै हो यो सर्वप्रथम गिटी बालुवै हो।
हिजोको श्रमदाताहरू देखेर त विरोधीहरू चकित भयो अरे।
होइन, श्रमदाताहरू आउँछन्, श्रमदाता नआउने होइन, श्रम गर्न आउँछन्। त्यस्तै चाहिँ हर्केले जस्तै चाहिँ अन्य ठाउँमा पनि गरौँ न काम,
पार्टीहरूले पनि त्यसै गर्नुपर्ने, अरू
पार्टीले गरे किन हुँदैन? चाइना के भयो? मैले जान्दाखेरि त्यहाँबाट चाहिँ चाइनाको कुरो गर्दाखेरि के अरे माओसेतुङले क्रान्ति गर्दाखेरि हामीहरू सानसानै थियौँ। अहिले के भयो चाइना?
पार्टी खोल्ने कुरा छ, पार्टी
पार्टी खोलेर जोडिनुपर्छ,
आफै सिङ्गल पार्टी हाँक्ने दम कतिको छ हर्क साम्पाङमा?
त्यो सिग्नल पार्टी सक्दैन, अर्कले सक्दैन, हुँदैन।
सक्दैन, सक्दैन, छाती मात्र भन्नु एक सिटले हुनेवाला केही छैन भन्नु खोज्मा होइन,
म अब यो एउटा के अरे भोलि होला एक दुई सिट ल्याउला, अर्कोले जित्ला, दुई चारवटा सिट, दुई चारवटा सिट कहाँबाट ल्याउनु र?
एक सिटको चाहिँ कामै छैन अहिले जति नै गरे पनि,
छैन, काम छैन। उयो के अरे एक सिटे भन्नाले उयो चित्रबहादुर केसी।
चित्रबहादुरको जस्तो। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ पूर्व प्रहरी निरीक्षकज्यू, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नन्द प्रसाद श्रेष्ठ,
प्रहरीमा काम गर्दै गर्दाखेरि कुन पदसम्म पुग्नुभयो हजुर?
प्रहरी नायब निरीक्षक।
प्रहरी नायक निरीक्षक। छोरा पनि अहिले आबद्ध हुनुहुन्छ है तपाईँको?
प्रहरी नायब निरीक्षकै छ।
अब अलिकति म तपाईँलाई धरानको सन्दर्भमा जोड्न चाहन्छु। धरान विकास कतिको भयो?
धरान विकास भएकै छ, राम्रै छ। विकासको बाटोमा अब बजेटहरू धरान नगरपालिकामा त्यति बजेट छैन। अब केन्द्र र प्रदेशले नगरपालिकालाई बजेट कम छुट्याइदिन्छ, भने जति छुट्याउँदैन, भने जति त अब पाउन पनि गाह्रै छ।
हजुर,
तैपनि धरानको विकासको लागि केन्द्रले र प्रदेशले पर्याप्त मात्रामा छुट्याउनु पर्ने छुट्याउँदैन।
बजेट त फ्रिज भएर गयो भन्छ त पोहोरको बजेट त।
पोहोरको बजेट फ्रिज भएर गयो तर बजेट दिँदैन। अब नेताहरू अलिक यो कमिसनखोरले गर्दा नेताहरू कमिसनखोर भए।
वडाध्यक्षहरूले पनि यो कमिसन नपाएर काम गर्न नसकेको हो। पोहोर 3% जतिमा चाहिँ धरानबाट जे होस् अब टोटल बजेट कारण ऊ भएछ, काम भएछ क्या।
वडा अध्यक्षहरूले बजेट वडामा बजेट
जति काम गर्यो उति त बजेट अब चल्ने हो नि। बालेन शाहले 10% बजेट चलाएछ।
एउटा कुरो के हुन्छ भने नगरपालिकाले छुट्याएको बजेटले पर्याप्त मात्रामा हुँदैन, कम छ।
हजुर, कम छ।
वडाको बजेट कति हुन्छ र भएको बजेट सदुपयोग भए जस्तो मलाई लाग्छ
हजुर,
अहिलेको अवस्थामा।
अलिकति म जोड्न चाहन्छु, हर्क साम्पाङ आइसकेपछि पानीको अभावहरू समस्याहरू अलिक पहिलेभन्दा राम्रो भयो भन्छ। कस्तो छ अहिले यो धरान रेलवे 17तिर?
पानीको विषयमा यतिखेर हाहाकार हुन्थ्यो यो अवस्थामा पहिले।
पहिले?
अब हाहाकारै के, अब हामीहरू रातारातो कसैले मिसिन लगाएर आफ्नो ट्याङ्कीमा चढाउँथे, हामीहरू दिँदैन थियौँ।
हजुर
कतिपय समयमा झगडासम्म हुन्थ्यो पानीको विषयमा।
हजुर,
अब खानालाई धेरै गाह्रो थियो। अहिले पर्याप्त मात्रामा छ भन्नुपर्छ। 17 नम्बर, 11 नम्बर सबै वडामा, 20 नम्बर वडामा अब राम्रो बजेट, राम्रो पानी खाएका छन्।
तपाईँहरूकोतिर त फेरि यो डाइरेक्ट कोका वानको आउँछ होइन,
कोकाको 11 र 17लाई कोकाको पानी छ।
विष्णु ट्याङ्कीबाट
अब दोस्रो लटको पानी पनि अब कता कता दिने हो, अब आउँदैछ, पटनालीमा आइसक्यो।
प्रणालीमा आइसक्यो।
राम्रो छ पानीको विषयमा। अब दीर्घकालीन रूपमा चाहिँ अब धरानलाई दीर्घकालीन रूपमा पानी खुवाउनको लागि हर्क साम्पाङले अब धेरै पटक मन्त्रालय आयो, मन्त्रालयमा गाग्री शुद्ध लिएर गएर अब भेट्न नदिने प्रधानमन्त्रीहरूले, अब मन्त्रीहरूले हुन्छ हुन्छ भन्ने, अब पठाइदिन्छु लगाइदिन्छु भन्ने मात्रै हो।
तपाईँको विचारमा थोत्रे काँक्री लगेर जाँदा हर्क साम्पाङलाई किन भेटेन होला प्रधानमन्त्रीले?
त्यो उसको प्रधानमन्त्रीले नभेट्नुको कारण धरानलाई अब गाग्री लिएर गइसकेपछि मैले पानी भरेर पठाउनुपर्छ, पानी दिनुपर्छ, भोलि जनताले मलाई त्यहाँ जाँदाखेरि पानी दियो भनेदेखि अब बजेट हालिदियो भने अब राम्रै हुन्थ्यो। बजेट नलाइदिँदाखेरि अब यहाँ धरानलाई अलिकति उपेक्षा गरेको महसुस भएको छ हामीहरूलाई, धराने जनतालाई।
सर, अलिकति म जोड्न चाहन्छु, नेपालमा यो हाम्रो अहिले दुई तिहाईको सरकार भन्छ होइन, अब प्रायः यो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले टावरको लागि अरबौँ खरबौँ खरबौँ जता पनि लगानी गर्नु सक्ने, सायद यो नीतिगत भ्रष्टाचार गर्नुको लागि पनि भन्छ। धरानको लागि चाहिँ अब त्यो 5-6 अर्ब त होला नि होइन पानीको लागि, त्यति लागि पनि किन दिनु सक्दैन?
पानीको लागि
धरानलाई किन हेपेका हो? कि यहाँ चाहिँ राजनीतिक दलको मेयर नभएर हो? यहाँको स्थानीय सरकारको त कुरै सुनवाई हुँदैन।
सर्वप्रथम त अब यहाँ त अब सुनवाई नगर्नुको कारण के भने पहिले भने लालकिला भन्थ्यो, अहिले भने हर्कले जितेर आएको हुनाले अब स्वतन्त्र के अरे मेयर भएको कारणले गर्दाखेरि अब स्वतन्त्रको चाहिँ बाहुल्यता हुने भयो।
हजुर,
यसमा अब बजेट कम गरिदिएपछि यसको अलिकति कम खसिन्छ भन्ने दृष्टिकोणले र अनि धरानलाई, धराने जनतालाई अब काकाकुल बनाएको छ। अब यो काकाकुल त बनाएको छैन, हर्कले पानी ल्याएर खुवाइराखेको छ, तर दीर्घकालीन रूपमा अब 15-20 वर्ष पछाडि यो ठाउँमा यो पानीले पर्याप्त हुँदैन। अब दीर्घकालीन रूपमा चाहिँ कोशीको पानी ल्याउनका लागि उसले जोडबल गरेको हो, धराने जनताकै लागि हो।
यो
पार्टीका नेता साथीहरूले के भन्नुहुन्छ भने श्रमदानबाट लिएको पानीले धरानमा सम्भव छैन, धरानमा पानीको हुन्छ नि अब छेतो खेलो बनाउने हो भने चाहिँ तमरको पानी र कोसीको पानी ल्याउनुपर्छ, त्यो चाहिँ केन्द्रीय बजेट ल्याउनै पर्छ जसरी भए पनि भन्छ क्या।
तम्मरको पानी ल्याउनु भनेको चाहिँ अब यो मेलम्चीको खानेपानी जस्तै हो। मेलम्चीमा जसरी अहिले कति 30 वर्षमा बल्ल बल्ल यसो अलिअलि दिएको थियो, त्यही पनि अब पर्याप्त मात्रामा पुगेको छैन। अब यस्तै 30-40 वर्षमा चाहिँ अब त्यही पनि विदेशी बजेटले गर्ने हो, विदेशले अन्तर्राष्ट्रिय उसबाट आयो भने केही होला, यहाँको बजेटले नेपालको बजेटले सम्भव छैन।
सम्भव छैन।
कोशीको पानी सम्भव छ, कोशीको पानी सम्भव छ। हर्कले गरेको काममा राम्रै देखिएको छ, राम्रै काम गरेको छ, पानीको लागि राम्रै काम गरेको छ। अन्य विकासको बाटोमा अब बजेट कम छ, गर्दैछ, तैपनि अलिअलि गरिरहेको छ। डाँडाघोपातिर चाहिँ अब अलिअलि बजेट लगाएको छ।
सर अलिकति म एउटा बिचमा प्रश्न जोड्न चाहन्छु तपाईँलाई। धरान भनेपछि त अहिले चर्चा परिचर्चा आचारले आकाश चुमेको छ, नेपालमा चाहिँ होइन बाहिर देशमा पनि चर्चा परिचर्चा छ धरानको। धरान जस्तो ठाउँमा अब यो 17 4तिर ड्रेनै पनि बनेको रहेनछ, कसैले यस्तो छ भनेर बाहिरको मान्छेले विश्वास गर्थ्यो त?
बाहिरको मान्छेले विश्वास त अब गरेर बजेट त दिएकै थियो।
ड्रेनसम्म पनि धरानमा बनेको छैन भन्दा त अलिकति सन्देश कस्तो गयो?
यो अलिकति ड्रेन नबन्नुको कारण अब बजेट
यहीँ तपाईँको घर पछाडि बनेको छैन यो ठाडो रोडमा, के भन्छ यो रोडलाई?
यो हुलाकी राजमार्ग भन्छ, हुलाकी मार्गमा ड्रेन बनेको छ, यसलाई बाटो बनाएको छैन।
खोइ बनेकै छैन त्यहाँ पनि ड्रेन।
यो अब केन्द्रीय बजेट आयो आयो भन्छ, लायो लायो भन्छ। केन्द्रीय बजेट आउने हो कि प्रदेशको बजेट आउने हो? अब बन्छ, अर्को यो साल भएन अर्को साल बन्छ, अर्को साल बन्छ भन्दा भन्दै म आएको पनि यहाँ 20-22 वर्ष भयो।
डाँडा घोपातिर हेर्नु त बस्ती बस्ती त कहीँ ड्रेन छ, तपाईँ त यहीँको स्थानीय हो।
त्यो एरियामा बनेको छैन, अब त्यो एरियामा अब बन्छ। अब हर्कले अब बजेट आए, बजेट हुनु पर्यो नि, नगरपालिकामा पर्याप्त मात्रामा बजेट भए प्रदेश र चाहिँ केन्द्रले बजेट लगाइदिएदेखि त बनाउँछ नि। अब बजेट लाउने पनि थियो होला। अब पार्टीका कार्यकर्ता नेताहरूले अब खाना पाउँदैनन्, खाना नपाएपछि आफ्नो पार्टीको मान्छेले नपाउने भयो, अब यसले खाना दिँदैन भने लाउँदैनन्।
उपमेयरज्यूले त अनि बजेटको बारेमा त मेयर हर्क साम्पाङले हुन्छ नि अब सहकार्य गर्नु सकेन भनेर भाषण हुँदै भनिन्छ त खुलेआम।
अब सहकार्य गर्न सकेन त उसले सहकार्य गर्नु पर्यो नि त। उसको माध्यमबाट भएन भने चाहिँ उपमेयर के को लागि आएको त? उपमेयरले सहकार्य गरेर उसको माध्यमबाट ल्याओस् न त, अनि ल्याएर खुवाउनु पर्यो नि। पहिले त्यति राम्रोसँग चाहिँ सहकार्य गरेर हिँड्दै गर्दाखेरि एक्कासी एउटा सानो कुरोको उसमा चाहिँ जनतालाई मार खुवाउनुहुन्छ। हामीले हेरेका छौँ न, जनताले हेरेका छैन के गर्दैछन् कसो गर्दैछन् भनेर
धरानमा यो वास्तवमा भनौँ भने त उपमेयर अनि यो जनप्रतिनिधिहरू सबै नै हुन् होइन, वडा अध्यक्ष उपमेयरहरू किन मेयरसँग मिल्न चाहँदैन?
मिल्न चाहँदैनन्। अब उनीहरूको राजनीति उसमा भित्री कुरो के छ, चुरो कुरो यिनीहरूमा अब भनेको जस्तो खोला बेच्न पाएनन्, खोलाको गिटी ढुङ्गाहरू बेच्न पाएनन्, यही हो मुख्य कारण।
खोला गिटी बालुवा बेच्नै नपाएर।
गिटी बालुवै हो यो सर्वप्रथम गिटी बालुवै हो यो, अन्यथा कुरै छैन।
तपाईँ त पुलिस हो, संविधान मजाले पढ्नु भएको छ। अहिले मेयर हर्क साम्पाङको एउटा एजेन्डा छ क्या। अब सुरुमा चाहिँ अब हुन्छ नि जनजाति आदिवासी दलितहरू हटाउनुपर्छ धरानबाट चाहिँ संविधानबाट भन्नु। अहिले पछिल्लो समयको स्ट्याटसमा चाहिँ मैले जनजातिलाई भनेको होइन, दलित शब्द चाहिँ संविधानबाट हटाउनुपर्छ भन्छ। यो केन्द्र यो स्थानीय सरकारले सम्भव छ?
स्थानीय सरकारले अब दलितको शब्द चाहिँ त्यो चाहिँ संविधानबाट दलित भनेर चाहिँ हटाउनै पर्छ। को दलित? दलित भनेको छ के अरे लाखौँ करोडौँ अरबौँको चाहिँ सम्पत्ति बागाले चाहिँ दलितको नाममा खाइरहेका छन्।
तपाईँको विचारमा पनि पूर्व प्रहरीको हैसियतले पनि तपाईँ पनि दलित शब्द हटाउनै पर्छ संविधानबाट भन्नुहुन्छ।
दलितसँग शब्द त हटाउनुपर्छ।
के भन्नु दलितलाई त्यसपछि?
दलित कसरी दलित सम्पन्न व्यक्ति छ, त्यो सम्पन्नले चाहिँ त्यो दलितको नामबाट चाहिँ
कोटामा धेरै पैसा खायो भन्नुभयो, कोटामा धेरै पैसा खायो भन्नुभयो।
खाइरहेका छन्। हजुर, कोटामा खाए के केमा खाए खाएका छन् नि। अब सर्वसाधारण जनताले थाहा पाउँछन्, बुझ्छन्। दलितको नाममा चाहिँ अरूले खाइरहेका छन्।
तपाईँहरूले भने जस्तो संविधान त्यति सजिलो संशोधन गर्नु मिल्छ? 2/3 हुनु परेन होइन पार्लियामेन्टमा? कहिले आएको छ?
दुई तिहाई भएर मात्रै हुँदैन, सबै मिल्नु पर्यो।
सक्दो होला नि त अहिलेको सरकारले, खोइ त बनाएको।
अहिलेको सरकार कहाँ सक्छ हौ?
हामी त
आफ्नै पार्टीभित्र मेलमिलाप छैन, पार्टी पार्टीमा चाहिँ फुट छ। एउटाले एउटा कुरा बोल्छ, अर्कोले अर्को कुरो बोल्छ।
एमाले र काङ्ग्रेसको सरकार त 2/3 सरकार हो नि त, यिनीहरूले चाहे
होइन, काङ्ग्रेस र यो एमाले नै यो अनैतिक तरिकाले चाहिँ बनेको सरकार हो यो। त्यसरी बन्नै हुँदैन नि। हामीहरू
अनैतिक सरकारले भने सत्ताको लागि मात्रै लिप्त हो
सत्ताको लागि मात्रै लिप्त भएका यी भ्रष्टाचारीलाई जोगाउन
बनेको सरकार।
बनेको सरकार हो।
अनि जनताहरूको किन बुद्धि आउँदैन? पटक पटक शीर्ष
जनताले बुझिसकेका छन्। अब 84को चुनावमा हेर्नु होला के हुन्छ, यी पार्टीका मान्छेहरूको के हुन्छ, यी के अरे भरौटे झोले झ्याम्टेहरूले मात्रै लाउने हो पार्टीमा, अरू सर्वसाधारण जनताले बढार्छन्। अब हेर्नु होला,
नेपाली जनताहरूको 10 वर्ष जनयुद्ध गरेर आउँदा त सचेत भएन भने अब के एक वर्षमै चेन्ज होला त?
जनयुद्धबाट आएको पार्टी, जनयुद्धबाट माओवादीको अब कुरा गरेर साध्य छैन।
माओवादीको त एजेन्डा अहिले पनि राम्रै छ त, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेको छ, प्रत्यक्ष कार्यकारी
एजेन्डा मात्रै राम्रो भएर भएन नि। होइन, प्रत्यक्ष कार्यकारी हो, सबैको एजेन्डा हो। एमाले काङ्ग्रेसको बाहेक अरू पार्टीको एजेन्डा छ, तर प्रत्यक्ष भयो भने त पहिले गरेका चाहिँ क्रियाकलापहरू चाहिँ माओवादीले मेटाएर मेटिन सक्छ।
के भन्नुभयो तपाईँले पहिले?
राम्रो एजेन्डा त ल्यायो, अहिले पो ल्यायो त, पहिले पनि राम्रो एजेन्डा थियो। काठमारको चाहिँ हिंसाको चाहिँ ऊ नगरेको भएदेखि राम्रै हुन्थ्यो त।
तपाईँ जतिको व्यक्तित्वले काटमारको हिंसाको मात्रै कुरा गर्नु भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा कति मरो?
हेर्नुहोस्, त्यो
विश्वमा जुनसुकै राष्ट्रमा पनि त युद्धमा मान्छे मर्छ।
होइन होइन, त्यो खालको काम नै थिएन। उसले त राज्य एकीकरण गर्नको लागि गरेको थियो, अब राम्रै थियो। अब जनयुद्ध गर्दाखेरि क्रियापुत्री बस्दाखेरि चाहिँ क्रियापुत्रीलाई मारेको थाहा छैन।
तपाईँहरू त अब हुनु त पुलिस हो,
80-81 वर्षको मान्छे भोजपुर जिल्लाको चाहिँ टक्सारमा चाहिँ त्यो एउटा कार्कीलाई त्यो 80-81 वर्षको बुढोलाई कसरी मार्यो?
सुराकी थियो होला मारो नि, युद्धमा जे पनि हुन्छ।
यो सुराखी 80-81 वर्षको चाहिँ बुढो के अरे सुराखी हुन्छ? सुराखी भन्दैमा मार्न पाइन्छ? उसलाई सजाय दिनु पर्यो, उसलाई चाहिँ नियन्त्रण गरेर राख्न सक्नु पर्थ्यो। यो चाहिँ रमिते, मोरङको रमितेमा चाहिँ एउटा पूर्व वडा अध्यक्ष, पाउनुहोस् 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 पाउनुहोस्, पूर्व वडा अध्यक्ष त्यो रमितेमा चाहिँ काटेर मारेको विभत्स हत्याको चाहिँ मलाई अझै पनि ताजा ऊ छ।
तपाईँलाई म एउटा प्रश्न जोड्न चाहन्छु सर, तपाईँलाई अलिकति म जोड्न चाहन्छु। तपाईँ त पूर्व पुलिस होइन, तपाईँहरूलाई कानुनको राम्ररी
त्यो पुलिस भएर थाहा पाएको अन्य अन्य व्यक्तिले त थाहा नै छैन नि।
नलेज छ, ज्ञान छ होइन? अब 10 वर्ष जनयुद्ध नगरेको भए के राजा हट्थ्यो त हाम्रो देशमा?
राजा हटाउनै ठुलो कुरो हो, राजा हटाउनै ठुलो कुरो हो
अहिले त जनताको छोराहरूले
होइन। त्यो
राजा नहटाएको भए बालेन हर्क साम्पाङ हुन्थ्यो?
बालेन हर्क साम्पाङ किन हुँदैन थियो?
किन पहिले आएन राजाको पालोमा?
आउनु सक्नु पर्थ्यो।
किन आएन राजाको पालोमा?
त्यतिखेर त त्यस्तो सिस्टम पनि थिएन।
त्यही त संविधानै माओवादीले लेखेको।
संविधान होइन, अहिलेको संविधानले यो के भन्छ सङ्घीयता, यो सङ्घीयता त यो पहिले यो चित्रबहादुर केसी विभिन्न केसी जातिहरूले चाहिँ यो सङ्घीयता नै हुँदैन भनेर चाहिँ बोलिरहेको कुरा हो नि।
तपाईँ पनि राजावादी नैतिर ढल्किनु भयो पुलिस भएको कारणले गर्दा।
होइन, राजावादी होइन, म स्वतन्त्र स्वतन्त्र निष्पक्ष व्यक्ति हुँ।
अब
म एउटा कर्मचारीबाट चाहिँ रिटायर भएको व्यक्ति भएर
सर, अब गणतन्त्रमा आएर होइन संविधान लेखिसक्यो, तपाईँ अब दलित शब्द संविधानबाट हटाउनुपर्छ भनेर हर्क साम्पाङको किताबमा उभिन्नुभयो नि त तपाईँ।
हटाउनुपर्छ। दलित होइन, दलित शब्द त अनिवार्य हटाउनुपर्छ। दलित को दलित?
दलितलाई के भन्नु पछि?
दलितलाई आफ्नो जात जाति अनुसार आउनु पर्यो। दलित भनेर चाहिँ सबै दलित हुँदैन।
जात त राजाहरूले त बनाएको हो।
त्यो त पूर्व पहिले अब विभिन्न कुराहरू यी जात जाति छुट्याएको त अब हामीहरू हाम्रो पिता पुर्खाहरूको पालामा, राजाको पालामा या चाहिँ पिता पुर्खाहरू हुँदाखेरि एउटा कामको आधारमा काम बाँडफाँड गरेका हुन्।
हजुर, राजाको पालामा। हजुर
यसलाई दलित भनेर भन्न मिल्दैन।
सर, अलिकति तपाईँलाई म जोड्न चाहन्छु, तपाईँलाई माओवादी पटक्कै मन पर्दैन।
पटक्कै मन पर्दैन होइन, काम राम्रो कामलाई मनपर्छ, नराम्रो कामलाई मन पर्दैन।
पहिले भिरन्ता पनि साह्रो पढ्नु भएको थियो कि तपाईँहरू,
होइन, म भिडन्तामा त अब आफ्नै जिल्लामा म भिडन्तामा परेँ। मलाई कर्णाली अञ्चलबाट फिर्नु दिन्थ्यो होला। म 22-25 महिना चाहिँ म कर्णाली अञ्चलमा बसेर आएको मान्छे।
त्यस्तो है?
खोइ त एक दिन पनि थ्रेट आएन। मैले राम्रो काम गरेको थिइनँ भनेदेखि मलाई पनि घेरेर मार्थ्यो होला। म एउटा चाहिँ इकाइको इन्चार्ज भएर बसेको मान्छे, अन्य व्यक्तिलाई चाहिँ थ्रेट आउँथ्यो है, इन्सपेक्टरहरूलाई आउँथ्यो अन्य ठाउँमा। अब नराम्रो काम गरेको थियो होला न, थ्रेट पनि आउँथ्यो। म एक्लै हिँड्थेँ, 2 दिनको बाटो एक्लै हिँड्थेँ। मैले त त्यहाँका जनतालाई नराम्रो गरेको भएदेखि मलाई पनि तिनै जनता होइनन् माओवादी, तिनै जनता होइनन् त्यहाँका सबै अन्य पार्टीका मान्छे
हस् सर, अब म धरानको सन्दर्भतिर जोड्न चाहन्छु। हिजोको श्रमदाताहरू देखेर त विरोधीहरू चकित भयो अरे,
होइन। श्रमदाताहरू आउँछन्, श्रमदाता नआउने होइन, श्रम गर्न आउँछन्। त्यस्तै चाहिँ हर्केले जस्तै चाहिँ अन्य ठाउँमा पनि गरौँ न काम,
पार्टीहरूले पनि त्यसै गर्नुपर्ने अरू पार्टीले
पार्टीले गरे किन हुँदैन? चाइना के भयो? मैले जान्दाखेरि त्यहाँबाट चाहिँ चाइनाको कुरो गर्दाखेरि के अरे माओसेतुङले क्रान्ति गर्दाखेरि हामीहरू सानसानै थियौँ। अहिले के भयो चाइना? दोस्रो विश्वयुद्धमा जापान के भयो, कोरिया के भयो, अनि नेपालले चाहिँ अन्य देशलाई थर्ड कन्ट्रीलाई चामल दाल अहिलेसम्म दाल त जाँदै नै छ
होइन। यस्तो नि त सर, नेपालमा त जनताहरू भेडा हो नि त, प्रत्यक्ष कार्यकारी खोइ त।
दिइराखेको हो। भेडा होइन, जनता भेडा।
लु तपाईँ हामी सचेत हो भने नि यो अब मिसान चौरासीमा रवि दाईलाई 2/3 दिउँ त, प्रत्यक्ष कार्यकारी बनाइहाल्छ नि।
अब रवि मात्रै आउँछ भन्ने होइन, अन्य अन्य पार्टी पनि आउँछन्, रवि पनि आउँछ, रवि आउनुपर्छ, रवि पनि आउँछ, रविलाई ल्याउनु पनि पर्छ।
को आउँछ र अरू अन्य पार्टी? रविले त अहिले पनि त्यत्रो सिट आइदिएको।
अब अन्य पार्टीले राम्रो काम गरे राम्रै हुन्थ्यो, अब राम्रो काम नगरेपछि बढारिन्छ।
नेपालमा कसको बन्ला राष्ट्रिय पार्टी? अहिले पछिल्लोचोटि त्यही त हो, अब रवि दाईको।
राष्ट्रिय पार्टी त अब यिनै रवि लामिछाने, अब बालेन शाह,
2007 सालदेखि राज गरेकै एमाले काङ्ग्रेस त देखियो, त्यसपछि माओवादी आयो, अहिले 20 वर्ष जति भयो।
माओवादी राम्रै छ, राम्रो अहिले एजेन्डा राम्रै लगेको हुनाले एजेन्डा लिएर हिँडेकोले राम्रो देखिएको छ। तर प्रायःजसो यो पुरानो कामले गर्दाखेरि पहिलेको चाहिँ क्रियाकलापले गर्दा अलिकति पछाडि पर्ने हो।
माओवादी जहिले पनि सत्तामा बस्छ नि, प्रचण्डको दिमाग देख्नुहुन्न, बालेन रविहरूलाई कस्तो समेटिरहेको छ।
सत्तामा बस्ने त यता सुन्नुहोस् न, सत्तामा बस्नलाई त अब बहुमत हुनु पर्यो, बहुमत ल्याउनलाई जोडिनु पर्यो, जोडिएपछि पार्टीमा जान्छ। अब अर्को
त्यही भएर त तपाईँले चाइनाको कुरा गर्नुभयो कि हामी जनता कहिले सचेत हुने?
जनता सचेत हुँदैछन्।
भोजपुर जिल्लामा कस्तो छ तपाईँलाई? एमाले भनेपछि कुकुर उठाए पनि जित्ने ठाउँ हो।
अब अहिले माओवादीले जित्यो
सुदन त राम्रो छ नि त, भ्रष्टाचार गर्दैन, विकास गर्छ, त्यही भएर जितो।
होइन, सबै नराम्रा भनेको छुइनँ नि मैले, सबै नराम्रा छैनन्।
जनता सचेत भयो भन्नु खोजेको। हजुर,
सुदन राई राम्रै छ, राम्रै विकास गरेको हो। अन्य पार्टीले पनि बेला त्यति पर्याप्त मात्रामा नगरेको हुनाले सुदनले जितेको, नभए उसले
अब तपाईँलाई तिन पटक जितिसक्यो नि, तपाईँलाई अब अलिकति म धरानको सन्दर्भमा जोड्न चाहन्छु।
शेरधनले जित्यो।
हर्क साम्पाङको राजनीति भविष्य कस्तो छ?
भविष्य राम्रै छ। अब यहीँ बस्यो भने जिताउँछन् जनताले, अब माथि जाने चाहना गर्यो भने
पार्टी खोल्ने कुरा छ, पार्टी
पार्टी खोलेर जोडिनुपर्छ।
आफै सिङ्गल पार्टी हाँक्ने दम कतिको छ हर्क साम्पाङमा?
त्यो सिग्नल पार्टी सक्दैन,
सक्दैन, सक्दैन।
सक्दैन, हुँदैन।
छाती मात्र भन्नु, एक सिटले हुनेवाला केही छैन भन्नु खोज्नु होइन?
म अब यो एउटा के अरे भोलि होला एक दुई सिट ल्याउला, अर्कोले जित्ला, दुई चारवटा सिट, दुई चारवटा सिट कहाँबाट ल्याउनु र?
एक सिटको चाहिँ कामै छैन अहिले जति नै गरे पनि।
छैन छैन काम छैन। उयो के अरे एक सिटे भन्नाले उयो
चित्रबहादुरको जस्तो
चित्रबहादुर केसी अब एकजना कराएर के गर्नु त, नभएदेखि त चित्रबहादुर केसीले बोलेको कुराहरू राम्रा कुराहरू छन्, राम्रा छन्,
राम्रा छ नि, जहिले जित्नु पनि हुन्छ उहाँले।
जहिले जितेको छ, राम्रै काम गरेको छ, भएको बजेट परेको बजेट राम्रो सदुपयोग गरेको छ उसले, र जहिले पनि जित्छ उसले।
नेपालमा यस्तो भइदियो कि यो संसदीय दलले सांसदहरूलाई किनबेच गर्ने कारणले गर्दा एक सिटेको त त्यहाँ त बरु वडा अध्यक्षको सम्मान होला, एक सिटे सांसदको काम छैन क्या नेपालमा किनबेचमा।
उयो किनबेचमा काम लाग्छ, किनबेचमा
हर्क साम्पाङको भनेपछि फ्युचरको राजनीति राम्रो देख्नु भएन तपाईँले, पार्टी खोल्दा चाहिँ
माथि जा पार्टी खोलेर, पार्टी खोल्नु छ भनेदेखि बालेनसँग जोडिनु पर्यो, रविसँग जोडिनु पर्यो,
बालेनसँग मिल्नु पर्यो, होइन भने काम छैन।
होइन भने काम छैन।
के भन्न चाहनुहुन्छ अब धरानको विकासमा? अब फेरि कोका भाग दुई पनि आइसक्यो यहाँ माथि पटनालीमा।
अब धरानको विकासमा अब प्रदेशले केन्द्रले बजेट ल्याइदियो भने राम्रै विकास हुन्छ, नभए यस्तै चलिरहन्छ। अब वडा अध्यक्षहरूले जे जति बजेट छ अब त्यो चलाइरहन्छन्।
हजुर
अब ठुलो बजेट भए पो अब हर्कलाई मेयरले दिएन भन्नु, बजेटै छैन, के दिनु बजेट?
सर, अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु। तपाईँले भनेअनुसार अब संविधानबाट होइन दलित शब्द हटाउनै पर्यो।
दलित शब्द मलाई चाहिँ मन परेको छैन, हटाउनै पर्छ भन्ने बाध्यता छैन। अब पार्टीले अब माथि के गर्छन्, तर दलित शब्द मलाई राम्रो लाग्दैन।
हजुर,
दलित कसरी दलित भयो? सबै दलित हुन्छन्।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
जनताहरूलाई के भन्नु, राम्रोसँगले अब रेमिटेन्सले गर्दाखेरि देश चलेको छ।
धानेको हजुर
अब के अरे अमेरिकाले त्यही पनि अब भएका मान्छेहरूलाई खेदिसक्यो, खेद्दैछ, अब कति राख्ने हो त्यो रेमिटेन्सले।
हजुर, इलिगललाई त खेद्नै पर्छ नि।
देशमा बस्ने वातावरण हाम्रो त नेताहरूले, हाम्रो चाहिँ पार्टीका मान्छेहरूले चाहिँ हाम्रा युवाहरूलाई बेचेर चाहिँ विदेश पलायन गरेको होइन, नेतालाई त हो त होइन होइन, भोट दिने बेलामा राम्रो राम्रो काम गर्छ भन्ने दियो।
तपाईँ नेतालाई मात्रै नदोस्नु न, भोट दिने बेला आफ्नो पार्टीलाई दिएपछि कहाँ हुन्छ? ए लु एउटा पार्टीलाई दिनु त ट्याक्क दुई तिहाई यस प्रत्यक्ष कार्यकारी हुन्छ त।
कसैलाई दुई तिहाई त कसैको हुँदै हुँदैन,
हामी त्यही जनता भेडा छौँ क्या नेपालमा।
दुई तिहाई जनता भेडा होइनन्, जनता भेडा होइनन्। एउटालाई दिनुपर्ने आफ्नो मत किन खेर फाल्नु भनेर चाहिँ एउटालाई यसले चाहिँ गर्छ। अशोक राईले यहाँबाट जित्नुको कारण के त?
भन्नु न तपाईँ आफै।
एमाले किन नउठाएको? अशोक राईले के गरेको छ? त्यो के अरे एउटा बाटोमा त्यो 2-4 लाख रुपियाँ ल्याएर लगाइदिँदाखेरि सबै कुरो हुन्छ? खै बजेट हाल्न सकेको, खै बोलेको धरानको विषयमा एक नम्बर क्षेत्रमा खै बोलेको, केही काम गरेन। त्यही भएर राम्रो मान्छे पहिलो पटक यसले गर्छ कि भनेर हालिदिएका हुन् जनताले। त्यस्तै अब योभन्दा अगाडि पनि यसले पो गर्छ भने नयाँ आउँछ अर्को आउँछ, कसैले गर्दैन।
हस्, तपाईँलाई समात र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। राम्रो कुरो हो, जनताले राम्रोसँग हाम्रो चाहिँ यो रेमिटेन्सले चलेको सरकार, अब बजेट यो अब अलिक गाह्रो गाह्रै पर्ला। अब अमेरिकाले हात झिकिहाल्यो। अब यो गगन थापा भन्ने त्यो बाख्रा चोर त्यो कहाँ गयो? त्यो मुण्डन गरेर मलाई निकाल्नु भने त्यो बाख्रा चोर काङ्ग्रेसको बाख्रा चोर हो त्यो। त्यसले बुट बजारमा दिन्न भन्थ्यो, भरे भन्दा काठमाडौँमा अब त्यसलाई काङ्ग्रेसलाई बढारिहाल्छ नि, एमाले पनि बढार्छ काठमाडौँ।
भाषणमा चाहिँ राम्रो हो।
पार्टी खोलो उसले भने, बालेन शाहले पार्टी खोलो भने रवि लामिछानेको त छँदैछ। अब रवि लामिछानेले यसले हार्छ भनेर उसले नउठाइदिएको हो त्यो काठमाडौँ क्षेत्र है।
पहिले नै एकचोटि रवि दाईले गल्ती गर्यो नि, पहिलोचोटि नै रवि दाईले गल्ती गर्यो एकचोटि। त्यहाँ गगन थापाको ठाउँमा रविको दाईको उठाइदिएको भए गगन हारिहाल्थ्यो त सो त।
अब एउटा युवा हो, राम्रै छवि थियो नि। अब त्यही रविको खेतो खानेपछि उसले गर्दैन
अब तपाईँहरू बाख्रा चोर भन्नुहुन्छ, कसरी राम्रो छवि हौ?
होइन। पहिले त अब यो जनतालाई पनि थाहा थिएन नि। त्यो प्रकाश के भन्छ शरण महत, त्यसको भाइले उहाँ चाहिँ आफ्नै भाइले चाहिँ भूकम्पको चाहिँ जस्ता पाता चोरेर चाहिँ लुकाएको होइन ती पार्टीका मान्छे, त्यो आफ्नै यी चोरहरू हुन्।
हस् हस्
पार्टीका मान्छे यी माथिल्लो तहमा पुगेपछि चोरै चोर।
हस् हस्,
अब कर्मचारीलाई गरिखान भन्नाले त्यो कर्मचारीलाई नियन्त्रण गर्न नसक्ने सरकार के हो? अब चाहिँ चोर्न लगाउने यिनै पार्टी हुन्। नभए त्यो सचिवहरूले चाहिँ उ गर्छ यो के अरे अमेरिका बेच्ने, अमेरिकामा चाहिँ हाम्रो चाहिँ नेपालीहरूलाई बेचेर चाहिँ अनागरिक बनाएर चाहिँ बाहिर पठाउने को थियो नेताहरू, गृहमन्त्री, गृह सचिव। यो हुँदैन भनेको एउटाले भनेको भए त हुन्थ्यो नि त।
मिलो मतमा हस्। आजसम्म मात्र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मिले म त। ल धन्यवाद।